सर्वोच्च अदालतले अतिक्रमित 26 रोपनी जग्गा नेपाल सरकारको नाममा दर्ता कायम भएको श्रेष्ठ भेटिएको र उक्त जग्गा कुन स्रोतबाट कसको नाममा दर्ता कायम भई हाल कसको नाममा कायम छ भनी गुठी संस्थान मालपोत कार्यालय काठमाडौँ र नापी कार्यालय काठमाडौँका नाममा आदेश दिएसँगै छायाँदेवी कम्प्लेक्सको मुद्दा झन जटिल हुन पुगेको वडा नम्बर 26 का वडाध्यक्ष ख्याम तिवारी बताउनुहुन्छ।
त्यो कमल पोखरी हो, हाम्रो भवनबालमा मन्दिरमा ल्याएर त्यो चाहिँ त्यहाँको जल चढाउने नै हो। त्यो पहिला पोखरी जो थियो त्यो अब भवनबाल हाम्रो गुठीकै नाममा भएको पोखरी हो। पहिला भवनबाल गुठीकै नाममा थियो त्यो पोखरी। पुरानो चाहिँ श्रेष्ठ अब भिडाउँदाखेरि पोखरीको नाममा चाहिँ पूर्जा भएको जग्गा भनेको त्यो बेलामा चाहिँ 26 रोपनी रहेछ। अहिले अब छाया सेन्टर त तपाईँको 12-13 रोपनी कम्पाउन्ड चर्चिया छ, त्यसमा नि पोखरी पुरै पोखरी होइन होला, पुरानो रैकर जग्गा पनि त्यसको छेउछाउै थियो होइन। त्यस कारणले अब त्यो फेरि समग्र यो सरसर्ती हेर्दा पुरानो यो केस चाहिँ फेरि सुरुदेखि चाहिँ अब अध्ययनको विषय चाहिँ अहिले अब बनेको छ।
सर्वोच्चका न्यायाधीशद्वय प्रकाशमान सिंह रावत र कुमार चुडाल सम्मिलित संयुक्त इजलासले गएको चैत्र 20 गते 2033 सालमा भएको नापी पश्चात देखिन आएको काठमाडौँ जिल्ला साबिक काठमाडौँ नगर पञ्चायत वडा नम्बर 29 किता नम्बर 167, किता नम्बर 1040, किता नम्बर 187, किता नम्बर 2224, किता नम्बर 2229 र किता नम्बर 2413 का जग्गाहरू कुन स्रोतबाट कसको नाममा दर्ता भई हाल कसको नाममा कायम भएको छ भनी सोको विवरण पठाउन गुठी संस्थान केन्द्रीय कार्यालय र मालपोत कार्यालय काठमाडौँ र नापी कार्यालय काठमाडौँलाई आदेश दिएको थियो। आदेशमा साबिक किता नम्बर 167 र 1040 का जग्गाहरू मिति 2044 साल मङ्सिर 23मा नेपाल सरकारका नाममा दर्ता श्रेष्ठ कायम भएकोमा सोही जग्गाबाट कित्ता काट भई विभिन्न व्यक्तिका नाममा गएको देखिएकोले के कसरी व्यक्तिका नाममा कित्ता काट हुन गएको हो भन्ने विवरण गुठी संस्थान केन्द्रीय कार्यालय र मालपोत कार्यालय काठमाडौँबाट झिकाउनु भनी कितानीका साथ भनिएको छ। सरकारको नाममा दर्ता कायम भएको जग्गा व्यक्तिको नाममा दर्ता भएको सम्बन्धमा अदालत निष्कर्षमा पुगिसकेको दावी सम्पदा प्रेमी भागवत नरसिंह प्रधानको भनाइ छ।
हामीले ठमेलको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वको कमल पोखरी संरक्षण गर्न 2069 सालदेखि नै कानुनी लडाइँ लड्दै थियौँ। हामीलाई जिल्ला अदालतमा हरायो, पुनरावेदनमा हरायो र सर्वोच्चले जिल्ला र पुनरावेदन गरेको निर्णय त्रुटिपूर्ण प्रतिकूल छ भनेर एउटा ऐतिहासिक निशा जारी गरेको अवस्था पनि छ। त्यो पनि एकदम एकदम पोजिटिभ आदेश र निशा जस्तो लाग्छ हामीलाई र हामी एकदम आशावादी छौँ। सम्बन्धित सर्वोच्च अदालतले यस्तो राज्यको नै सांस्कृतिक धरोहर संरक्षण गर्ने किसिमको चाहिँ निर्णय चाहिँ दिन्छ भन्ने एकदम आशावादी छु र सम्बन्धित सर्वोच्च अदालतले पनि चाहिँ ठमेलको चाहिँ कमल पोखरीलाई पुनर्स्थापना गर्छ भन्ने त पूर्ण आशावादी छौँ हामी।
बैंकर पृथ्वीबहादुर पाँडेको अगुवाईमा 43 जना व्यापारी एवं राजनैतिक दलका नेता कार्यकर्ताले ऐतिहासिक विक्रमशील महाविहार तथा कमल पोखरी मासेर व्यापारिक भवन छायाँदेवी कम्प्लेक्स निर्माण गरेको भन्दै 9 वर्ष पहिले दायर 15वटा मुद्दाको अन्तिम सुनवाई सर्वोच्चले फास्ट ट्र्याकमा हालिसकेको छ। यस विवाद सम्बन्धी 15वटा मुद्दालाई सर्वोच्चले एकैसाथ हेरिरहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।